दर्शकवृन्द नमस्कार, साथै शुभ बिहानी, जय श्री कृष्ण, राधे राधे। प्रस्तुत छ 2081 साल वैशाख महिना 22 गते शनिबार, तदनुसार 4 मई 2024 को दैनिक राशिफल। आज पनि सदा चाहिँ शुभ बिहानीका साथमा शुभ राशिफल लिएर उपस्थित भएको छु। तपाईहरूलाई हार्दिक स्वागत छ। देश तथा विदेशमा रहनुहुने आदरणीय व्यक्तित्व मान्यजन शुभचिन्तकहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। तसर्थ प्रत्येक व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको विवरण प्रस्तुत गर्न गइरहेको छु, कृपया स्वीकार्नुहोस्। र आउनु सुरु गरौँ आजको शुभ राशिफल। राशिफल सुरु गर्नुभन्दा पहिला म यहाँहरूलाई सानो जानकारी गराउन चाहन्छु। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन नबिर्सिनुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै अब म सुरु गर्न चाहन्छु आजको शुभ बिहानीका साथसाथै शुभ राशिफल।
ए मलाई नछेक्ने,
ए ठुली, होइन तिमीलाई त्यो ठेकदार बाबुको कुरा किन चाहियो?
कुचिएर के भयो त? गाउरी र तिम्रो अनुहार एउटै भयो के अरे, भइहाल्यो नि।
अझै बढी बोल्छेस्?
दाइले के भन्नुभएको, त्यति साह्रै होच्याएर त नभन्नु न।
ओहो, बाटोले दाउरा टिपेर आएको?
को त मुन्छेको भाँडो त रहन्छ सही बोके।
यसलाई त मैले केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ।
अब मैले गीत गाउँदा यो गाउँ, यो पाखा पखेरामा यहाँ भएका चराचुरुङ्गीहरू कति आनन्द मानेर सुनिरहेका छन्।
छैन रिसाको, एकदम सही कुरा गर्नु भएको छ।
यो पोके पोके मुन्छे हो मुन्छे।
मैले होइन, तैँले थुतुनो चलाउन थालिछस् आजभोलि।
म घाँस काट्न जान्ला थिएँ, तपाईँलाई बाटोमा देखेँ अनि सोधेँ।
र सबैभन्दा पहिला मेष राशि। मेष राशिमा आज शुभ समाचार सुन्न पाइनेछ। मित्रबाट विशेष सहयोग मिल्नेछ। बुद्धिको उपयोग गर्दा जटिल ठानिएको काम समेत सम्पादन हुन सक्छ। बौद्धिक तथा रचनात्मक काममा जुट्ने समय छ। रोकिएका काम सम्पादन हुनेछन् र नयाँ काम थालनी हुनेछ। आय स्रोत बढाउन सकिनेछ। दिउँसोदेखि शत्रु परास्त हुनेछन् भने प्रतिस्पर्धीहरू पछि हट्नेछन्। शुभचिन्तकहरूको साथ सहयोग जुट्नाले पेसा व्यवसायमा विशेष फाइदा हुनेछ। गरिएका कर्मको उचित प्रतिफल प्राप्त हुनेछ। मिहिनेतले सफलताको उचाइमा पुर्याउन सक्ने समय रहेको छ। वृष राशि। वृष राशिमा आज आफ्नो अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्ला। स्वास्थ्य तथा सौन्दर्यमा धन खर्च हुनेछ। शैक्षिक क्षेत्र पनि कमजोर रहने देखिन्छ। सुरुमा खर्च बढ्नुका साथै अर्थ अभावले सताउन सक्छ। टाढाका साथीभाइसँग सम्पर्क बढ्नेछ भने दिउँसोदेखि परिस्थिति अनुकूल बन्नाले महत्वाकांक्षी काम सुरु हुनेछ। तारिफयोग्य कामले प्रशंसक बढ्नेछ भने मिहिनेतले ज्ञान, कला र व्यक्तित्व निखार्ने समय छ। स्वादिष्ट खानपानको आनन्द प्राप्त हुनेछ। पेसा व्यवसायमा राम्रै फाइदा हुनेछ र स्वाभिमानको रक्षा गर्न सफल हुन सक्ने समय रहेको छ। मिथुन राशि। मिथुन राशिमा आज आँटेको र ताकेको कार्य पुरा हुनेछ। पारिवारिक सहयोग र समृद्ध बढ्नेछ। एकपछि अर्को अवसर आउनाले मन प्रसन्न रहनेछ। मिहिनेतले पहिलेको स्थितिमा सुधार आउनेछ र गुमेको स्थान प्राप्त हुनेछ। आफ्नो स्तर बढ्नेछ। काम बढ्नाले आय आर्जनका नयाँ स्रोतहरू फेला पर्नेछन्। पुरानो समस्या सुल्झनाले विभिन्न अवसर प्राप्त हुनेछन्। दिउँसोदेखि अरूको प्रभाव परिने हुँदा गोपनीयतामा भङ्ग हुन सक्छ। आफ्ना कमजोरी भरसक अरू सार्वजनिक नगर्नुहोला। आम्दानी भए पनि खर्च बढ्नाले रकम सञ्चय नहुन सक्ने समय रहेको छ। कर्कट राशि। कर्कट राशिमा आज विद्या र बुद्धिमा वृद्धि नहुन सक्छ। झुट्टा आरोप आइपर्दा समस्या खेप्नु पर्नेछ। अनावश्यक धन खर्च हुनेछ भने शुभ कार्यको चर्चा चल्नेछ। अरूको प्रभावमा परिने हुँदा गोपनीयतामा भङ्ग हुन सक्छ। आफ्ना कमजोरी भरसक अरू सार्वजनिक नगर्नु बेस्ट हुनेछ। फाइदाका लागि काममा दोहोऱ्याएर प्रयत्न गर्नुपर्ला। श्रम परे पनि दिउँसोदेखि विशेष उपलब्धि प्राप्त हुनेछ।
भविष्यका लागि सम्भावना खोजी गर्ने समय छ। तत्काल काम सम्पादन नभए पनि दिगो योजना बन्नेछ भने मनमा आध्यात्मिक भाव जागृत हुनाले परोपकारी काममा प्रबुद्ध भइन सक्ने समय रहेको छ। सिंह राशि। सिंह राशिमा आज एकपछि अर्को अवसर आउनाले मन प्रसन्न रहनेछ। लगनशीलताले कामहरू अगाडि बढ्नेछन्। साँझ पक्का शुभ समाचार आउन सक्छ। बिहानको समय सङ्घर्षपूर्ण देखिए पनि दिन मनोरञ्जनपूर्ण उत्साहवर्धक रहनेछ। व्यापार बढ्नेछ भने यात्रा गर्ने अवसर जुट्न सक्छ। केही भौतिक साधन प्राप्त हुनेछन्। धन तथा ज्ञानको भण्डार बढ्नेछ। मिहिनेतको जीवनशैलीमा परिवर्तन ल्याउन सक्ने समय छ। प्रियजनसँग भेटघाट हुनका साथै अतिथिपूर्ण सम्मान प्राप्त हुनेछ। आफन्तहरूको साथ जुट्नेछ भने वाद विवादमा अलि झमेला हुन सक्ने समय रहेको छ। कन्या राशि। कन्या राशिमा आज लाभहीन आय व्यय र सुख दुःख बराबरी मध्यम खालको दिन छ। विशिष्ट व्यक्तिको साथ र सहयोग पाइनेछ। वैदेशिक कार्य राम्रै हुनेछ। बिहानको काम सन्तोषजनक नभए पनि बिस्तारै मनको डर हराउनेछ। मिहिनेतले प्रतिष्ठित काम सम्पादन गर्ने मौका दिलाउनेछ। दिउँसोबाट दिगो काम प्रारम्भ गर्न सकिनेछ। अध्ययनको लगावले बौद्धिक क्षेत्र पनि फराकिलो बन्नेछ। पढाइमा गुरुजनको मार्गदर्शन उपयोगी हुनेछ। सहपाठीहरू पछि पर्नेछन् भने प्रतिष्ठित नतिजाले उत्साह जगाउनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सक्ने समय रहेको छ। तुला राशि। तुला राशिमा आज इच्छा र आकांक्षा पूर्ण हुनेछन्। धनार्जनका नयाँ स्रोतहरू पत्ता लाग्नेछन्। लामो समयदेखि रोकिएका अधुरा कार्यहरू पूरा हुनेछन्। लगनशीलताले उपलब्धिको स्रोत पत्ता लाग्नेछ। पहिलेका काम पूरा हुन साथ नयाँ जिम्मेवारी प्राप्त हुनेछ। आय स्रोत बढ्ने छ भने दिगो काम सुरु गर्ने समय छ। दिउँसोदेखि बौद्धिक कलाको प्रभाव बढ्नेछ। काममा शुभचिन्तकहरूले साथ दिनेछन्। बुद्धिको उपयोगले धन आर्जन हुनेछ। साथीभाइको सहयोग जुट्नाले व्यावसायिक लक्ष्य प्राप्त हुनेछ। पहिलेको दुविधाले निर्णायक मोड लिन सक्ने समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिमा आज धर्मकर्म र सामाजिक कार्यमा मन जानेछ। साहित्यिक क्षेत्रमा रुचि बढ्नेछ। काम देखाएर अरूको मन लोभ्याउन सकिनेछ। प्रयत्न गर्दा व्यापार, साझेदारी र सट्टापट्टामा लाभ मिल्नेछ। केही आम्दानी हुने समय छ। श्रमको उचित मूल्य पाइनेछ। रोकिएको काम बन्नाले नयाँ जिम्मेवारी समेत पाइनेछ। तर दिउँसोदेखि अवसरका लागि केही दौडधुप गर्नुपर्ला। व्यवसायमा लगानी बढाउनु पर्ने हुन सक्छ। खर्चिलो काम थालनी हुनेछ। आकस्मिक समस्याले खर्च बढ्न सक्छ। यात्राको प्रक्रिया अघि बढाउन सक्ने समय रहेको छ। धनु राशि। धनु राशिमा आज कुनै समाचारले मनमा शान्ति छाउनेछ। आम्दानी बढाउन कामको योजना गर्न सकिनेछ। राजनीतिक कार्यमा सफलता मिल्नेछ। श्रम परे पनि लगनशीलताले विशेष उपलब्धि दिलाउनेछ। भविष्यका लागि सम्भावना खोजी गर्ने समय छ। काम सम्पादन नभए पनि दिगो योजना बन्नेछ। दिउँसोदेखि पुरुषार्थी काम गर्दै लाभ उठाउन सकिनेछ। मिहिनेत गर्दा उपलब्धिको स्रोत फैलाउन सकिनेछ। प्रयत्न गर्दा आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। आँटले कीर्तिमानी दिलाउनेछ भने परोपकारी काममा प्रबुद्ध भइन सक्ने समय रहेको छ। मकर राशि। मकर राशिमा आज धर्मकर्म, परोपकार, समाजसेवा जस्ता कार्यमा मन लाग्नेछ। जोस, जाँगर र हिम्मत बढ्नेछ भने बन्धु बान्धवबाट सहयोग मिल्नेछ। बिहानको समय उत्साहपूर्वक रहनेछ भने रमाइलो यात्राका बीच मान सम्मान प्राप्त हुनेछ। व्यवसायमा मनज्ञ फाइदा उठाउन सकिनेछ। दिउँसोदेखि स्वास्थ्य बाधा हुन सक्छ। साथ दिनेहरू नहुँदा दुःख पाइनेछ। सामान्य काममा धन र श्रम समेत खर्च हुनेछ। सहयोगीहरू पछि हट्नेछन् भने कमजोरीको फाइदा अरूले उठाउन सक्नेछन्। स्वास्थ्यका लागि आहार विहारमा ध्यान पुर्याउनु पर्ने समय रहेको छ। कुम्भ राशि। कुम्भ राशिमा आज सहयोगी हातहरू अघि बढ्नेछन्। आफन्तको प्रगतिमा मन रमाउनेछ। व्यापार व्यवसायमा सामान्य हुनेछ। पुनर्मिलनको योग पनि रहेको छ। बिहानको समय सानोतिनो समस्यामा अल्मलिनु पर्ला। कमजोरी नतिजा सच्याउन काम दोहोऱ्याएर गर्नुपर्ने देखिन्छ। मिहिनेतीहरूका लागि दिन उत्साहजनक रहनेछ। बुद्धिको उपयोगले समस्या सुल्झाउन सकिनेछ।
प्रतिस्पर्धामा विजय भइनेछ भने ईर्ष्या गर्नेहरूले हार खानेछन्। पराक्रमद्वारा अधिकार स्थापित हुनेछ। स्वास्थ्यमा भने विशेष ध्यान दिनुहोला। यात्राको प्रक्रिया अघि बढ्न सक्ने समय रहेको छ। र अन्तमा मीन राशि। मीन राशिमा आज मनोरञ्जनपूर्ण दिन रहनेछ। रोकिएको काम दोहोऱ्याएर प्रयत्न गर्दा फाइदा हुनेछ। आफ्नै दक्षतामा कार्यहरू सम्पन्न हुनेछन्। विशेष काम गर्न बिहानको समय अनुकूल रहनेछ। अग्रजहरूको सहयोग लिँदा राम्रो हुनेछ, तर योजना सार्वजनिक नगर्नुहोला। दिउँसोदेखि समय केही प्रतिकूल रहनेछ। बेसुरमा वचन दिने बानीले समस्या निम्ताउनेछ। साझेदारीमा असमझदारी बढ्नेछ भने रोकिएका काममा दोहोऱ्याएर प्रयत्न गर्नुहोला। आश लागेको काम बिग्रिए पनि मेहनत गर्दा पछिलाई फाइदा हुनेछ। हतारमा निर्णय नलिनुपर्ने समय रहेको छ। दर्शकवृन्द, यो थियो आजको शुभ राशिफल। र जाँदा जाँदै म यहाँहरूलाई फेरि पनि सानो जानकारी गराउन चाहन्छु। यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै आजका लागि शुभ बिहानीका साथसाथै शुभ राशिफलबाट बिदा हुन्छु। राशिफल जे जस्तो भए पनि तपाईँहरूको दिन मङ्गलमय रहोस् र तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुखी र खुसी रहनुहोला भन्ने कामना गर्दै बिदा हुन्छु। हस् त नमस्कार, जय श्री कृष्ण, राधे राधे।
ए मलाई नछेक्ने,
ए ठुली, होइन तिमीलाई त्यो ठेकदार बाबुको कुरा किन चाहियो?
कुचिएर के भयो त? गाउरी र तिम्रो अनुहार एउटै भह के रे, भइहाल्यो नि।
अझै बढी बोल्छेस्?
दाइले के भन्नुभएको, त्यति साह्रै होच्याएर त नभन्नु न।
ओहो, बाटोले दाउरा टिपेर आएको?
त मुन्छेको भाँडो त रहन्छ सही बोके।
यसलाई त मैले केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ।
अब मैले गीत गाउँदा यो गाउँ, यो पाखा पखेरामा यहाँ भएका चरा चुरुङ्गीहरू कति आनन्द मानेर सुनिरहेका छन्।
छैन रिसाको, एकदम सही कुरा गर्नु भएको छ।
यो पोके मुन्छे हो, मुन्छे।
मैले होइन, तैँले थुतुनो चलाउन थालिछस् आजभोलि।
म घाँस काट्न जान्ला थिएँ, तपाईँलाई बाटोमा देखेँ अनि सोधेँ।